दुर्गा प्रसाईलाई पनि उहाँहरूले ठिक भनेर साथ लिएर हिँड्ने, रवि लामिछानेलाई ठिक भनेर साथ लिएर हिँड्ने। जब सत्तामा दुईटा दलको गठबन्धन भएपछि उनीहरूलाई पक्रिनु पर्ने।
आफूलाई रिस उठेको भरमा कोही कसैप्रति लक्षित गरेर गलत आरोप लगाउन पाइन्न भन्ने कुराको नजिर पनि हो दुर्गा प्रसाईको पक्राउ भनेको। विगतमा के के लामो कुराहरू भएका होलान्, कहाँ कति भ्रष्टाचारका कुराहरू काण्डहरू घटे होलान्।
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। र अहिले दुर्गा प्रसाई पक्राउ परेका छन् आज। र दुर्गा प्रसाईले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कम्बोडियामा पनि लगानी छ भनेर प्रेस कन्फरेन्स गरिसकेपछि र सिआइबीले अनुसन्धान गर्दै कृत्य गरेको भन्दै पक्राउ गरेको छ। रवि लामिछाने सहकारी मुद्दामा जेलमै हुनुहुन्छ। पछिल्लो समयमा जसरी स्वतन्त्र रूपले आवाज उठाउने व्यक्तित्वमाथि प्रहार गरिरहेको छ भन्ने एक थरीको बुझाइरहेको छ। र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, ईश्वर अधिकारीजी नेपाली काङ्ग्रेसका युवा नेता र महाधिवेशन प्रतिनिधि, म उहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी कञ्चन कृष्ण न्युपानेजी हुनुहुन्छ अधिवक्ता, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
स्वागत छ। र ईश्वर सर, दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ होइन, ठिक छ?
यो उहाँले जुन हिजो एउटा स्टेटमेन्ट निकाल्नुभयो त्यसको विषयमा उहाँको स्टेटमेन्टलाई आधार मानेर सिआइबीले एउटा नियमित कर्म अन्तर्गत उहाँलाई सिआइबीले अनुसन्धानको लागि पक्राउ गरेको छ।
हजुर,
यसमा कुनै सरकारको भन्दा पनि उहाँले गरेको कुराहरू जुन आम सर्वसाधारणले पनि एउटा फेक कुराहरूलाई चाहिँ मिडियाबाजी गरेर एउटा देशको प्राइम मिनिस्टर जस्तो मान्छेलाई जुन उहाँले आरोप लगाउनु भएको छ त्यसलाई सिआइबीले छानबिनको लागि अनुसन्धानका निमित्त गिरफ्तार गरेको छ। यसलाई राम्रो नराम्रो भन्दा पनि गलत गर्ने मान्छे जोसुकै हुँदा पनि कानुनको दायरामा आउनुपर्छ भन्ने कुरा नै हो।
ओके, पक्राउ पर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ होइन? र जुन एउटा चिसो पसेको जस्तो लाग्दैन जनतामा, जुन कुरा यो उठ्दै गर्दाखेरि नेतृत्व विगतदेखि नै चुकेको भ्रष्टाचारका काण्डहरू एकपछि अर्को आयो, तर त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउन सकिएन र यसले गर्दाखेरि जनताले यो कुरालाई पनि अलिकति सिरियसली लिएको जस्तो पनि देखियो नि।
यो भ्रष्टाचारको कुरा र दुर्गा प्रसाईको कुरा एकै ठाउँमा जोडिँदैन।
ओके
भ्रष्टाचारको कुरामा जति कुनै कुराहरू आएका छन् सबै अनुसन्धानको दायरामा आएको छन्। यत्तिकै आफूलाई रिस उठेको भरमा कोही कसैप्रति लक्षित गरेर गलत आरोप लगाउन पाइन्न भन्ने कुराको नजिर पनि हो दुर्गा प्रसाईको पक्राउ भनेको। विगतमा के के लामो कुराहरू भएका होलान्, कहाँ कति भ्रष्टाचारका कुराहरू काण्डहरू घटे होलान्, तर तथ्यमा टेकेर हामीले कुराहरू गर्नुपर्छ। तर दुर्गा प्रसाईको जुन गतिविधि बढेको छ उहाँको गतिविधिले देशलाई एउटा निकास दिने, देशमा सुशासन कायम हुने बाटोमा उहाँको अभिव्यक्तिले दिँदैन।
ओके, जस्तो कञ्चनजी, दुर्गा प्रसाईले स्ट्याटस लेखेरै भनेका छन्, मैले सत्य बोल्दा मलाई पक्रिनु भयो, तर म छोड्दैन प्रधानमन्त्रीज्यूलाई, केपीज्यूलाई छोड्दैन भन्नुभएको छ।
अब हेर्नुहोस्,
अहिले पछि भिड पनि देखिन्छ, फेरि जन्म तपाईँले हेर्नुहोस् बालेनतिर गएको जस्तो पनि देखिन्छ, रवि लामिछानेतिर पनि गएको देखिन्छ र यतातिर दुर्गा प्रसाई शक्तितिर पनि गएको देखिन्छ। खास के हो त यो देशमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी उहाँहरूको कमजोरी छ पक्कै भन्नुहुन्छ या के हो खास?
हेर्नुहोस् यस्तो छ, देशमा अहिले चाहिँ जुन नेतृत्व अहिलेका प्रधानमन्त्री अथवा दुईटा सत्ता गठबन्धन काङ्ग्रेस एमाले प्रति पनि जनता त्यति खुसी छैनन् र उनीहरूका क्रियाकलाप कार्यशैली जस्तो भ्रष्टाचारका ठुल्ठुला कुरा आउँदा पनि त्यहाँ छानबिन भएन र अहिले जसरी सत्ता दुईटाको समीकरण भयो, अब यो हुँदा पनि के छ भन्दा एक हिसाबले हेर्दा हेर्नुहोस्, अब दुर्गा प्रसाई र केपी ओलीको पनि एउटा अघोषित वार जस्तै परिराखेको छ, त्यहाँ प्रधानमन्त्रीले गरे नि।
हजुर हजुर।
अब घटनाक्रम यसरी आउँछ, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि यो सहकारी प्रकरणमा पक्राउ पर्दा पनि पहिला चाहिँ सँगै सहकार्य गर्ने, त्यो बेलामा चाहिँ दुर्गा प्रसाईलाई पनि उहाँहरूले ठिक भनेर साथ लिएर हिँड्ने, रवि लामिछानेलाई ठिक भनेर साथ लिएर हिँड्ने। जब सत्तामा दुईटा दलको गठबन्धन भएपछि उनीहरूलाई पक्रिनु पर्ने, सुन्नुहोस्, अब यस्तो निष्पक्ष अनुसन्धानको लागि प्रहरीले पक्रिन सक्छ।
ओके, सर एकैछिन है सर, म तपाईँ कहाँ आउँछु। कञ्चनजीले भन्नुभयो तपाईँहरूले प्रतिशोध गरिराख्नु भएको छ सत्ताको लागि, जस्तो एउटा चौथो शक्ति रासोपालाई पनि सरकारमा ल्याएर चाहिँ एउटा आफू चाहिँ शक्ति हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यता त एकपटक त बोक्नुभयो, त्यो बेला चाहिँ दोषी थिएनन् भन्ने कुरा पनि हो थियो तपाईँहरूको। ईश्वरजी,
निर्वाचन भएर आए लगत्तै नेपाली कङ्ग्रेस ठुलो पार्टी बनेको छ, दोस्रो ठुलो पार्टी एमाले छ। अहिले जनताले एमाले र कङ्ग्रेस, पहिलो कङ्ग्रेसलाई सरकार चलाऊ, सँगसँगै एमालेलाई सरकार चलाऊ भन्ने जिम्मा दिएको छ। यसमा अहिले रवि लामिछानेको जुन कुरा आएको छ, न यसमा न सरकारको संलग्नता छ। एउटा सरकार सहकारी पीडितले उहाँको नाममा, हजुर यसमा प्रतिशोध केही छैन, सहकारी पीडितहरूले उहाँको नाममा किटानी जाहेरी दिनुभएको छ,
ओके, प्रतिशोध चाहिँ होइन, प्रतिशोध चाहिँ होइन रविले। होइन, प्रतिशोध कसरी भन्नुभयो सर? कञ्चनजी तपाईँले
यस्तो हेर्नुहोस्,
त्यसको आधारमा उहाँलाई गिरफ्तार गरिएको छ।
ठ्याक्कै
सुन्नुहोस्, हामी कानुनका विद्यार्थीले हरेक घटनाको अन्वेषण त्यो अनुसन्धान हुनुपर्छ, सूक्ष्म ढङ्गले हुनुपर्छ।
सूक्ष्म ढङ्गले
सुन्नुहोस्, दुर्गा प्रसाईका कुरा छन् भने त्यसमा नि छानबिन अनुसन्धान हुनुपर्छ, रवि लामिछानेका सहकारी प्रकरणमा छानबिन हुनुपर्छ। तर कुरा के छ भन्दा हिजो चाहिँ यिनै व्यक्तिलाई सँगै लिएर सत्ता सहकार्य गर्ने अथवा दुर्गा प्रसाईको घरमा त चाहिँ मार्सी चामलको भातै खाने नेताहरू सँगै गएर हिजो चाहिँ, अनि आज तिनै व्यक्तिले चाहिँ बार बार सामाजिक सञ्जालमा उनीहरू उप धावा बोलिराखेका छन्। अनि त्यस्तो बेला पक्राउ गर्दा चाहिँ आम जनतालाई त्यो आशंका हुनु स्वाभाविक हो। तर त्यो भनिरहँदा अब जुन अहिले दुर्गा प्रसाईको अथवा रवि लामिछानेको काण्डमा हामी कानुनका विद्यार्थी छानबिनै हुनु हुँदैन, उनीहरू दोषी छन् भने सजाय पाउनुपर्छ हामी पनि भन्छौँ। तर के भने अगाडिको सहकार्यले गर्दा चाहिँ आदि जनतालाई चाहिँ भ्रम छ।
ओके, भ्रमित जस्तो यसमा त एउटा किसिमको आफ्नो स्वार्थको लागि चाहिँ गलत मान्छेलाई पनि गलत र सही मान्छेलाई पनि सही भन्नुपर्नेमा तपाईँले गलतलाई पनि सही भनेर त्यो बेला आफ्नोतिर चाहिँ तान्ने प्रयास गर्नुभयो।
नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई लिएर कहिले पनि सरकार बनाएको छैन, त्यो फेक कुरा हो।
प्रधानमन्त्रीको अफर त गर्नुभयो नि होइन?
हेर्नुहोस्, हाम्रो पार्टीको आधिकारिक रूपमा उहाँलाई प्रधानमन्त्रीको अफर गरेको कोही कसैले छैन। बरु उहाँका केही साथीहरू रवि लामिछाने बचाउनका निमित्त हामी तपाईँहरूको पार्टीमा पछि विलय हुन सक्छौँ, त्यसकारण अहिले रविलाई चाहिँ बचाउनु पर्छ, उहाँका केही साथीहरू दौडिरहनु भएको छ।
ईश्वरजी, अहिले नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हो होइन?
हजुर,
दुर्गा प्रसाईको केसमै पनि हिजोका दिनमा मार्सी भात खुवाएर होइन प्रचण्ड र केपी शर्मा ओलीलाई एकै ठाउँमा राख्ने व्यक्तित्व हुन् नि। त्यो
उहाँले
बेलादेखि उहाँ एकदम फेयर हुनुभयो। तर पछिल्लो समयमा दुर्गा प्रसाईलाई पनि त निकै कस्टडीमा ल्याउने, दुःख दिने, मलाई दुःख दिनु भनेको जनतालाई दिनु हो भनेर त भनिराख्नु भएको छ उहाँले।
आफ्नो व्यावसायिक सफलताका निमित्त उहाँले दुईटा ठुला नेताहरूलाई एकै ठाउँमा राखेर खाना खुवाएको कुरा हामीले त्यो बेला देखेका थियौँ।
ओके,
त्यो बेलामा नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो, त्यो बेलामा कम्युनिस्ट दलको एकता भएको थियो, केपी शर्मा ओली र प्रचण्ड एकै ठाउँमा हुनुहुन्थ्यो। उहाँले त्यो बेला उहाँ कम्युनिस्टकै नेता हुनुहुन्थ्यो दुर्गा प्रसाई, उहाँ एमालेको केन्द्रीय सदस्य पनि हुनुभयो, त्यो कुरो फरक छ।
हजुर,
तर अहिले जुन गतिविधि उहाँले उठाइरहनु भएको छ सडकमा, त्यो गतिविधिले देशलाई एउटा सुशासन कायम गर्ने बाटोमा छैन। कसैलाई ऋणतिर भनिदिने, के अरे आन्दोलनको भिडमा चाहिँ मन लाग्ने कुराहरू उठाइदिने, मन लाग्ने कुरा गर्ने, देशको प्राइम मिनिस्टरलाई एउटा फेक कुरा ल्याएर उहाँ साइबर क्राइममा परिरहनु भएको छ, एउटा फेक कुरा ल्याएर चाहिँ एउटा जनतामा भ्रमित गर्ने कामले यो देशलाई अगाडि बढ्न दिँदैन। सरकार सुशासनको बाटोमा लागिरहेको छ, भ्रष्टाचार निवारणको कुरामा आफ्नै पार्टीका नेताहरूलाई पनि कारवाही गरिरहेको छ।
ओके, भनेपछि ओके, सुशासनको कुरा, सुशासनको बाटोमा लागिरहेको छ त सरकार।
अब यस्तो हेर्नुहोस्, अहिले जस्तो एउटा अपराधको घटनामा प्रहरी प्रशासनले छानबिन हुनु त्यो स्वाभाविक कुरा हो।
ओके
त्यो दुर्गा प्रसाई माथि पनि हुन्छ, रवि लामिछाने माथि हुन्छ, भइरहेको छ।
ओके
हामीले हुँदैन भने पनि त्यो अनुसन्धान हुन्छ र त्यो प्रक्रियामा जान्छ।
ओके, सुशासनको कुरा उठाउनु भयो।
तर सरकारले एकदम सुशासनको प्रत्याभूति दिन सकेको होइन। अब र अहिले हेर्नु, सरकारकै केपी शर्मा ओलीका आफ्नै ठुला ठुला काण्डका कुरा आउँछन्, यो पनि एउटा होस् नहोस्, फेक होस् अथवा सही होस्, छानबिन त हुन्छ, छानबिन हुनुपर्छ। तर के भने यस्ता कुरा आउनु भनेको जनतामा अहिलेका सरकार अथवा प्रधानमन्त्री र ठुला दलका नेतृत्वप्रति विश्वास छैन। योभन्दा अगाडिका उहाँहरूका ठुल्ठुला भ्रष्टाचार काण्डमा नाम आए, त्यसले गर्दा नि जनतामा चाहिँ यो सरकारैप्रति पनि अलिकति असन्तुष्टि र सरकारले चाहिँ सुशासन आर्थिक विकास गर्न सकेन, धेरै युवाहरू विदेश पलायन भए र देशलाई एउटा सुशासन र आर्थिक विकासमा लानुभन्दा पनि सत्ता राजनीतिमा केन्द्रित भए ठुला दल पनि भन्ने चाहिँ अहिले जनतालाई छ
ओके, होइन कञ्चनजी, ईश्वरजीले जे भन्नुभयो यो सरकार सुशासनको पक्षमा छ।
होइन। अब हेर्नुहोस्, यी दुईटा ठुला दलले सुशासन दिन सकेन भने त यो व्यवस्थाको अन्तिम सरकार हुन्छ। यसले सुशासन र राम्रो गर्नुपर्ने, कायम गर्नुपर्ने अवस्था छ। तथापि उहाँहरूभित्र चाहिँ फेरि त्यो प्रविधि छैन, किनभने जस्तो बालुवाटार प्रकरणमा पनि त्यो हामीले देख्यौँ होइन।
ए ओके, छ
अहिले तपाईँको हेर्नुहोस्, यो केपी शर्मा ओलीले त्यो जग्गा चाहिँ दान लियाबाट पनि देख्यौँ नि, उहाँहरू आफै चाहिँ सुशासनमा प्रतिबद्ध हुनुहुन्न भन्ने देखिन्छ।
ईश्वरजी, हामी भ्रष्टाचारी विरोधी हौँ, हामी सुशासनको पक्षमा छौँ, कसरी भनिराख्नु भएको छ?
हाम्रा हामी नेपाली कङ्ग्रेस सत्तामा रहँदा होस् या प्रतिपक्षमा रहँदा होस्, नेपाली कङ्ग्रेसका धेरै नेताहरू भ्रष्टाचार काण्डमा मुछिनुभयो।
प्रश्न उठ्यो। हजुर।
ती भ्रष्टाचार काण्डमा मुछिँदाखेरि नेपाली कङ्ग्रेसका शीर्षस्थ नेताहरू, तत्कालीन गृहमन्त्री भइसकेका, पार्टीलाई एकदम प्रभावमा पार्न सक्ने खुमबहादुर खड्कादेखि बालकृष्ण खाँडसम्म ठुला नेताहरू पक्राउ पर्दाखेरि, भ्रष्टाचारको अभियोग लाग्दाखेरि कुनै काङ्ग्रेसको कार्यकर्ता, नेविसङ्घ, तरुण दल सडकमा आएनन्। हामीले कहीँ कतै खबरदारी गरेनौँ। कानुनले काम गरिरहेको बेलामा हामी मौन भयौँ। तर उहाँहरूलाई कानुनले जसलाई दण्डित गरेको छ उहाँहरू जेल सजाय भोग्नु भएको छ, कार्यकर्ताबाट अपहेलित हुनुभएको छ, अधिवेशनबाट बाहिरिनु भएको छ। तर अहिले चाहिँ एउटा व्यक्ति जोगाउने नाममा भिडले चाहिँ एउटा जताततै भिड जम्मा गरेर हाम्रो मान्छेलाई सफाइ त अदालतमा गइसकेपछि न सरकारले सफाइ दिन मिल्छ, न नेपाली कङ्ग्रेसले दिन मिल्छ, न एमाले दिनुपर्छ, दिन मिल्छ। त्यो कानुनले दिने कुरा हो। कानुनले हेरिरहेको, कानुनको नजरमा परिरहेको कुरो अदालतमा बहस भइरहेको कुरामा सडकमा आएर यो अवाञ्छित रूपमा चाहिँ यो भिडभाड जम्मा गर्नु चाहिँ उचित भएन।
ओके, भनेपछि अराजक मचाउने जो कोहीलाई पनि सरकारले ठेगाना लाउँछ।
ठेगान लाउँछ।
अहिले केपी नेतृत्वको सरकारलाई कङ्ग्रेसको फुल समर्थन छ होइन?
ठगीको कुनै जात धर्म हुँदैन। यो सरकारलाई पूर्ण समर्थन छ।
जस्तो कञ्चनजी, रवि लामिछानेको केसमा हाम्रो अलिकति पछि जाउँला, तर अहिले दुर्गाकै केसमा पनि यो कृत्य गरेको कुरा आयो होइन? तपाईँ त कानुनको विद्यार्थी पनि हो, के छ प्रावधान?
अब हेर्नुहोस्, यो मुलुकी फौजदारी संहिताको 276 ले यो कृत्य सम्बन्धी व्यवस्था गरेको छ। कसैले चाहिँ कुनै पनि व्यवहारले कुनै कृत्य अक्षर अङ्क अथवा व्यवहार कुनै पनि थपघट गरेर कृत्य काम गर्यो भने अब कम्प्युटर सम्बन्धी कृत्य गरे पनि त्यो कृत्य अन्तर्गत पर्छ। र त्यसै 276 को 3 ले अब हेर्नु सरकारी कागज
होइन, सिआइबीको अनुसन्धानले कृत्य भनिसक्यो।
होइन, अब त्यो त अनुसन्धानमै छ, यो पनि अहिले अनुसन्धानको लागि हो होइन।
ओके,
अब अनुसन्धान त त्यसको त्यो डकुमेन्ट सही हो भने फेरि प्रधानमन्त्रीमाथि पनि प्रश्न उठिहाल्छ, सही हो भने होइन। त्यो गलत हो भने त अब दुर्गा प्रसाई चाहिँ त्यसको 276 को 3 अनुसार अब सरकारी कागजात कृत्य 7 वर्ष होइन, अरू कागजात कृत्य भने 5 वर्षसम्म कैदको 50,000 जरिवाना त्यो व्यवस्था छ। अब त्यो अन्तर्गत सिआइबीले अनुसन्धान गरेर मुद्दा लान सक्ने
पछिल्लो समयमा केपी भर्सेस दुर्गा प्रसाई छ होइन, निकै स्ट्रङली तपाईँको इभन उहाँको 7 गतेको मङ्सिर 7 गतेको सहकारीको विषयमा जुन सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने माग त जायज हो नि होइन?
होइन, त्यो बोलीमा बोली र त्यो उसमा भइराखेको छ कार्यक्रम होइन। यस्तो छ, दुर्गा प्रसाईका कति माग जायज छन् कति नाजायज छन् भन्न खोजे मतलब गरिब जनताको चाहिँ लागि चाहिँ सरकारले बोलिदिनु पर्यो अथवा सानो सानो ऋण हुनेलाई चाहिँ त्यो बरु सहुलियत दिनु पर्यो भन्ने कुरा जायज छन् होइन।
ओके,
अब तर कतिपय ब्याङ्कलाई ब्याजै तिर्दिन भनेर हिँड्नु अथवा ब्याङ्क वित्तीय संस्था लघु वित्त फ्यालिदिनुपर्छ भन्ने त्यो अराजक छन् र अराजक अभिव्यक्ति पनि त्यो सही होइन। र स्वतन्त्रतापूर्वक चाहिँ एउटा शान्तिपूर्वक
होइन, सहकारी पीडितले न्याय पाउनुपर्छ कञ्चन सर।
होइन, त्यो त पाउनु परिहाल्छ। त्यो सहकारी पीडित नै सबभन्दा अहिले जनता एकदम
सहकारी काण्डका प्रमुख नायकीहरू त फरार छ। ईश्वरजी, हिजो सरकारमा नहुँदा, अपोजिसनमा हुँदा नेपाली काङ्ग्रेसले धेरै ठुलो चर्को स्वरमा भनेको छ, विदिन 24 आवरभित्रै हामी ल्याउँछौँ।
सरकार नेपाली कङ्ग्रेसले दुर्गा प्रसाईको जस्तो अभिव्यक्ति नेपाली कङ्ग्रेसले गरेको छैन। नेपाली कङ्ग्रेस सरकारमा आइसकेपछि केपी शर्मा ओलीको
कसले रोक्यो त उहाँलाई, जीवी राईलाई?
अहिले एउटा जुन सहकारी ठगीको अभियुक्त, हामी त प्रमुख अभियुक्त नै रवि लामिछानेलाई देख्छौँ।
ओके,
रवि लामिछाने त जेलमै के अरे अनुसन्धानमा हुनुहुन्छ। त्यहाँमाथि अर्को जुन जीवी राई उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई पनि सरकारले खोजिरहेको होला।
भनेपछि कङ्ग्रेसको नजरमा जीवी राई भन्दा पनि हेडमास्टर रवि लामिछाने होइन?
बिल्कुल रवि लामिछाने।
अहिले त अभियुक्त भन्न मिल्दैन।
होइन कञ्चनजी, भन्न मिल्यो उहाँको कुरामा are you agree?
सुन्नुहोस् न, होइन कानुन त अहिले अभियुक्त भन्न मिल्दैन होइन। अहिले अनुसन्धान भइरहेको छ, त्यो अनुसन्धानबाट अदालतमा अभियोजन दर्ता हुन्छ र अदालतले त्यहाँ चाहिँ दोषी भयो भने अभियुक्त हुन्छ होइन। अहिले त एउटा अनुसन्धान मात्रै को क्रममा रहिराखेको हो। अब अभियुक्त छन् छैनन् भन्ने कुरा त भोलि अदालतले
अनि तपाईँले अनुसन्धान त गर्नुभएको छ नि यो प्रकृतिको मुद्दा जुन सहकारी ठगी काण्डमा उहाँले भन्नुभयो रवि लामिछाने प्रमुख,
होइन। प्रमुख त जीवी राई हुन् अब, किनभने जीवी राई नै गोर्खा मिडिया प्रणाली र सहकारीका अध्यक्ष भइराखेको कुरा छ होइन। अनि त्यसकारण अब जीवी राईले नै त्यहाँ पैसा लिएको छ, अब जीवी राईकै सहकारीबाट चाहिँ नियम विपरीत लोन गएको छ भनेपछि त अब मुख्य त जसरी पनि जीवी राई नै हुन्छन्।
किन ल्याउन सक्नु भएन? अलिकति के लाग्छ सर?
यो यहाँभित्र हामी पनि कमजोर छौँ, हाम्रो पनि नेताहरू जाने सम्भावना छ, त्यो डराएर हो कि के हो खासमा? खोलिदिनुहोस् न।
कङ्ग्रेसका नेताहरूको विषयमा छलफल आउँदाखेरि काङ्ग्रेसले प्रष्ट भनिदिएको छ, हाम्रो उपसभापतिको विषयमा कुरा आयो, कङ्ग्रेसले अनुसन्धान गर्नुहोस्, दोषी ठहरिनुहुन्छ, उहाँ जेल जानुहुन्छ।
ओके
तर निर्दोष व्यक्तिलाई प्रतिशोध साध्नका निमित्त गलत आरोप लाग्न पाइन्न। अदालत छ, कानुन छ, कानुनले अनुसन्धान, के अरे प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गरिसकेपछि यति प्रमाण भेट्यो भने अदालतमा मुद्दा दर्ता हुन्छ। त्यस बेलामा नेपाली कङ्ग्रेसका नेता जो कोही पनि जेल जाँदाखेरि नेपाली कङ्ग्रेसको कुनै कार्यकर्ता सडकमा आएर हाम्रो मान्छेहरू चोखो छ भनेर भन्ने अवस्था छैन, न हिजोको दिनमा छ न भोलिको दिनमा हुन्छ। ठगीको कुनै न जात हुन्छ न धर्म हुन्छ, न हाम्रो जातको न हाम्रो धर्मको न हाम्रो पार्टीको भन्नेवाला छ। तर रवि लामिछानेको कुरा उठ्यो, रवि लामिछानेको कुरा धेरै प्रमाणहरू जुटिसकेको छ। काठमाडौँबाट पनि हिजो पक्राउ जारी भएको छ। जुन सहकारी संस्थाको अध्यक्ष जीवी राई छन्, गोर्खा मिडियाको अध्यक्ष पनि जीवी राई छन्। आफैले आफैले कसरी निवेदन हालेर चाहिँ त्यहाँबाट लोन लिएर गए? हामी त त्यो लोन लानेमा त रवि लामिछाने देख्छौँ। गोर्खा मिडियाका सबै डकुमेन्ट कहाँ लुकेका छन्? त्यो डकुमेन्टहरू आउनु पर्यो, त्यो सरकारले खोज्दै होला, प्रहरीले खोज्दै होला। त्यसपछि रवि लामिछानेको कुराहरू अगाडि बढ्छ। यदि उहाँ निर्दोष साबित हुनुभयो भने 84मा भेटौँला भनेर चाहिँ आज सडकमा जुन नारा लगाएको छ, 84मा हामी भेटौँला।
ओके।
उहाँहरूले हामीलाई हराउनु भयो भने उहाँहरू ठुलो पार्टी बन्नु होला।
कञ्चन सर, तपाईँ रवि लामिछानेको पछिल्लो समयमा विभिन्न केसहरू पनि लडिराख्नु भएको छ होइन? एउटा
पहिला नागरिकता सम्बन्धीमा मैले उहाँलाई सहयोग गरेँ।
अहिले यो केसलाई पनि तपाईँले भित्रभित्र हेर्दै हुनुहुन्छ,
होइन, यो केसमा त म उहाँसँग के छु भन्दा होइन, यस्तो छ, म यो केसमा उहाँसँग प्रत्यक्ष नजिक छैन, किनभने मैले के छ भन्दा यो एउटा विशुद्ध फौजदारी अभियोग भनेर अनुसन्धान भइरहेका छ।
सपोर्ट गरिराख्नु भएको छ।
एक हामी कानुनका विद्यार्थीले कुनै पनि व्यक्ति उप कुनै एउटा ठगीका अथवा कुनै अभियोजन चाहिँ छानबिन गर्नुपर्छ भने त्यो गर्नुपर्छ भन्छौँ हामीले। अब रासोपाले सडकमा गएर नारा लाउनु त्यो उसको राजनीतिक कुरा हो होइन, त्यसलाई हामीले त्यही आधारमा सबै निर्गोल हुन्छ पनि भन्दैनौँ र हुँदा पनि हुनुहुन्न। भिडले अदालतलाई न्यायलाई निर्देशित गर्नुहुन्न। अब राजनीतिक स्टन्टबाजी त मान्छेले गर्न सक्छ, कुनै शान्तिपूर्वक प्रदर्शन गर्न सक्छ, आफ्नो दलको नेतृत्वको सपोर्टमा आउन सक्छ, त्यो आएर उसलाई राजनीतिक रूपमा फाइदा हानि के हुन्छ त्यो राजनीतिक कुरा भयो। कानुनी रूपमा त्यसरी उनीहरूलाई फाइदा हुँदैन र यो प्रक्रिया चाहिँ अब अदालत प्रहरीले चाहिँ अब सरकारी वकिल मार्फत अभियोजन नलगिकन टुङ्गिँदैन र स्पष्ट रूपमा सरकारी वकिलले कुन दफा लाएर अभियोजन लान्छन् त्यसपछि मात्रै यो मुद्दाको विषयमा तथ्यहरू धेरै बाहिर आउँछ। अब अहिले अनुसन्धानै भएको भएर अब अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्न दिउँ। अहिले
ओके, जस्तो ईश्वरजी सहकारीको काण्डमा गति लियो होइन सरकारले, ठिक छ, तपाईँ पनि सरकारमै हुनुहुन्छ। पछिल्लो समयमा जसरी ओम्नीका कुरा उठे, अनि तपाईँका विभिन्न सुन काण्डका कुराहरू छन्, नक्कली शरणार्थी, भुटानी शरणार्थी काण्डहरू छन्, यी धेरै काण्डका फाइलहरू त जहाँको त्यहीँ रह्यो, त्यसले गति पाएन नि, कारण के रहेछ? किन तपाईँ कङ्ग्रेसभित्र एउटा लोयल मान्छे पनि टु बी अनेस्ट भएर भनिदिनुहोस्,
ती फाइल चाहिँ अहिले अघि बढ्दैन।
अहिले बढ्दैन भनिसक्नु, किनभने उहाँ कानुनको विद्यार्थी पनि उहाँले पनि हेरिराख्नु भएको छ।
यी विषयमा अदालतमा कति मुद्दाहरू विचाराधीन नै छन्। उहाँ कानुनको विषय, उहाँ कानुन वकिल न्याय नै हुनुहुन्छ। तर हाम्रा पार्टीका धेरै नेताहरू, केही नेताहरू मुछिनुभयो। यसमा धेरै पार्टीलाई नै यसमा मुछ्न जरुरी छैन। जो मुछिनु भएको छ उहाँ गलतलाई पार्टी के अरे कानुनको दायरामा जानु भएको छ। कोही धरोटीमा रिहा हुनुभएको छ, कोही अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, कोही जेलमै हुनुहुन्छ।
हिजो गिरिबन्धको कुरा उठाउनु भएको थियो नि तपाईँहरूले त झन्,
गिरिबन्दीको कुरा पनि छलफलको विषयमा छ।
अब उठ्दैन कि कस्तो? किनभने अब पक्कै पनि तपाईँहरूलाई पनि सरकार चाहिन्छ, केपी ओलीज्यूको नेतृत्वको सरकारलाई त जोगाउनु पर्यो, भत्किने बित्तिकै।
अहिले केपी ओली गलत, यो दुर्गा प्रसाईको जुन कुरा आएको छ, उहाँले ल्याएको कुरा प्रमाण भेट्यो, भोलि सिआइबीले प्रमाण फेला पार्यो भने केपी ओलीलाई नेपाली कङ्ग्रेसले काँधमा हालेर बोकेर हिँड्नुहुन्छ भन्ने कुरा छैन। तर बिना प्रमाणको कुरामा हामीले चाहिँ भिडले बोलेका कुराहरू सबै आधिकारिक हुँदैनन्। एउटा रामायणमा पनि राम वन जाँदै गर्दाखेरि सबै भिड आम जनता उठेर गएर चाहिँ रामलाई फेरि आएर सत्ता सम्हाल्न पर्यो भन्दाखेरि रामले के भन्नुभएको थियो?
होइन तपाईँ ईश्वरजी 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 एकैछिन, कञ्चनजी, जस्तो उहाँले भनेको हामी कानमा बोक्दैनौँ, ओलीज्यूलाई गलत कुरामा चाहिँ कानमा बोक्दैनौँ भन्दै गर्दाखेरि एउटा व्यवसायीलाई पार्टी कार्यालय निर्माण गर्न दिनु कतिको जायज या होइन ठिकै हो गर्न पाउनुहुन्छ भन्ने?
नीतिले काम गर्ने कुरामा सधैँ भिडले गरेको कुरा न्यायोचित हुन सक्दैन।
के हो?
हेर्नुहोस्, भ्रष्टाचार निवारण ऐन 59को त्यो दफा 3 मा स्पष्ट व्यवस्था छ कि कुनै पनि राष्ट्रसेवक, अब अहिले त प्रधानमन्त्री राष्ट्रसेवक हुनुहुन्छ, अर्थमन्त्री राष्ट्रसेवक हुनुहुन्छ, लाई चाहिँ कुनै पनि व्यक्तिले त्यो पारितोषिक, कुनै पनि बक्सिस, कुनै पनि त्यो दिनु र लिनु चाहिँ त्यो भ्रष्टाचार जन्य कसुर हुन्छ।
टीमा ओके ओके।
अब यहाँ विडम्बना के छ, त्यो भ्रष्टाचार निवारण ऐन 48 अन्तर्गत त्यो अख्तियार छ, अख्तियार नै यस्तो निगममा आएको भएर बसेको छ। प्रधानमन्त्रीको त्यहाँ प्रमुख आयुक्तहरू भागभण्डामा नियुक्त हुन्छन्, उहाँहरूले कुनै ठुला भ्रष्टाचार काण्ड यो पहिला चाहिँ एकताका यो खुमबहादुर खड्काहरूलाई गरेपछि चिरञ्जीवी वाग्लेलाई त्यो बेला बाहेक कुनै ठुला भ्रष्टाचार काण्ड भ्रष्टाचारले उठाएको छैन। अब अस्ति बालुवाटार प्रकरण पनि हेर्नुहोस्, ठगीको उजुरी परेर उठ्यो होइन। अब अहिले त्यस्ता त्यस्ता ठुला काण्ड भ्रष्टाचारको फाइल चाहिँ अख्तियारले नउठाएको कारण पनि सरकारमाथि चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले चाहिँ अम्ला उठाउन सक्ने ठाउँ बनिरहेको छ
अनि तपाईँले भन्नुभयो फाइल अगाडि बढ्दैनन्।
होइन। अब दुईटा सरकार भएपछि त कसरी भन्छ, काङ्ग्रेस एमाले आफ्नो फाइल आफै अगाडि कहाँ बढाउँछन्?
ओके हो विष्णु सर, अब दुईवटा सरकार होइन, अब त हुन त एउटा अर्को व्याख्या पनि भइरहेछ, फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी सरकार निर्माण गर्न मिल्दैन भन्ने पनि कुरो उठ्या।
त्यो यस्तो कुरा हो। हेर्नुहोस्, यो 2021 सालको निर्वाचनमा गठबन्धन भयो।
ओके।
गठबन्धन पश्चात निर्वाचनमा एउटा गठबन्धन भयो, प्रधानमन्त्री बनाउने बेलामा फेरि सत्ता गठबन्धन त्यहीँ आइपुग्दामा चेन्ज भयो। काङ्ग्रेस र माओवादीको बिचमा गठबन्धन भयो, एमाले राप्रपा लगायतका बिचमा गठबन्धन भयो। सरकार बनाउने बेलामा फेरि काङ्ग्रेस सत्ता बाहिर रह्यो, एमाले र माओवादीको बिचमा गठबन्धन भयो। राष्ट्रपति बन्दाखेरि फेरि अर्को गठबन्धन भयो, राष्ट्रिय सभाको अध्यक्ष बन्ने बेला फेरि अर्को गठबन्धन भयो। यो पटक पटक बिना दर्बिलो जगमा चाहिँ नटेकेको सरकार ढल्लिने हल्लिरहने भइसकेपछि काङ्ग्रेस र एमाले दुई ठुला पार्टीका बिचमा सरकार बनेको छ। यो सरकारले पनि सुशासन दिन सकेन, यो सरकारले पनि विकासका निर्माणका कार्यहरूलाई अगाडि बढाउन सकेन भने जनतामा निराशा आउने कुरा पक्कै पनि हो। तर यो किन भयो त भन्दाखेरि जहिले पनि सरकार चाहिँ ढल्दैछ, शपथ ग्रहण खाएको भोलिपल्टैबाट सरकार ढल्दैछ भन्ने जुन यो आम जनतामा यो कुरा भ्रम जुन सिर्जना भयो, ढली पनि रह्यो। प्रचण्डले म जीवित हुँदासम्म म यो सत्ता खटपट गरिरहन्छु भनेर जुन अभिव्यक्ति पनि दिनुभयो, यो सबै कुराले हेर्दाखेरि काङ्ग्रेस र एमाले एक ठाउँमा आयो। यसले संविधान संशोधनको कुराहरू पनि आएको छ। यी सबै कुराहरूलाई चाहिँ एउटा एक ठाउँमा ल्याएर देशलाई चाहिँ निकास दिनका निमित्त काङ्ग्रेस र एमाले गठबन्धन भएको। 2084 पश्चात गठबन्धन हुन्न, एकल सरकार बन्ने बाटोमा चाहिँ संविधान संशोधन गरेर लैजानुपर्छ भन्ने त्यो मोडालिटीमा यो सरकार बनेको छ।
होइन, हामीले भन्न खोजेको कुरा यो गठबन्धनले गलतलाई गलत र सहीलाई सही भन्छ नि होइन, अनि फाइल अगाडि बढ्दैन भनेर भनिसक्नुभयो त पञ्चन सरले।
भन्छ भन्छ त्यस्ता जेन्युन फाइलहरू छन् जसले यो देशको सुशासनमा अप्ठ्यारो पारिरहेको छ, सुशासन कायम गर्नका निमित्त समस्या पाइरहेको ती फाइलहरू अगाडि बढ्छन्।
बढ्छन् तर कहिले बढ्छन् सर?
कानुनमा
सरकार ढल्ने बेलामा चाहिँ बढ्दै थियो बढ्दै थियो, तर ठ्याक्कै विपक्षीले उ गरिदियो भनेर अझ फेरि त्यो न्यु होला नि त, फेरि ब्लेम लगाउने एउटा परिपाटी छ नि त नेपाली राजनीतिमा।
होइन, योभन्दा अगाडि रवि लामिछाने आफै गृहमन्त्री हुनुहुन्थ्यो, योभन्दा अगाडि रवि लामिछाने आफै गृहमन्त्री हुनुहुन्थ्यो। उहाँलाई त्यो बेलामा यी सबै कुराहरू हेरेर किन बस्न दिएको? यो त्यो बेलामा चाहिँ केपी शर्मा ओलीको विषयमा उहाँले अहिले बाहिर रहँदा यत्रो कुराहरू उठाउनुहुन्छ, सत्तामा रहँदा किन नगरेको? यो सत्ता बाहिर रहँदाको रोदन र सत्तामा हुँदा मोजमस्ती गर्ने, सत्ता बाहिर भएपछि रोदन गर्ने प्रविधिले देश निकासमा जाँदैन।
भनेपछि अहिलेको गठबन्धनले अब त्यो रोदन उ गर्दैन, अब ऱ्यापिडली जान्छ, फाइल ओपन हुन्छ होइन सर? कतिको विश्वास गर्नुहुन्छ यसमा?
अब हेर्नुहोस्, यस्तो छ, यो सत्ता होइन यो
ठ्याक्कै कहाँनिर अड्क्यो हलो होइन, के कारणले चाहिँ रोकियो त? जस्तो तपाईँले भन्नुभयो फाइल यिनीहरूको अगाडि बढ्दैन भन्नुको अर्थ त्यहाँ त केही न केही छ नि, दाल में कुछ काला भन्ने नि।
त्यो छ त्यहाँ गठबन्धनमै छ। हेर्नुहोस्, काङ्ग्रेस एमाले सम्मिलित ठुला फाइल त्यो प्रक्रिया हुन्छ बढ्नलाई।
ओके
पहिला त्यो फाइल अख्तियारबाट अगाडि आउनु पर्यो कि चाहिँ यस्तै ठगी र कृत्यबाट आउनु पर्यो होइन।
ओके।
ती ठुला ठुला काण्डका फाइल त अख्तियारबाटै अगाडि आउनुपर्ने हुन्छ र त्यो अख्तियारमा यस्तो संवैधानिक अङ्ग भएको छ, त्यहाँ काङ्ग्रेस एमालेकैबाट आयुक्त, प्रमुख आयुक्त हुन्छ।
अख्तियार स्वतन्त्र छैन र भने
हेत्तेरिका संवैधानिक अङ्गमा अख्तियार जस्तो अहिले काम नगरे अङ्ग हामीले कुनै पनि देख्दैनौँ। स्वतन्त्र छ, संवैधानिक अङ्ग हो, उसको धेरै अधिकार छ। प्रधानमन्त्रीलाई अहिले एरेस्ट गर्ने अधिकार छ। जस्तो यही अहिले दुर्गा प्रसाईले सत्य न्युज फैलाएका हुन् भने त्यो अख्तियारले आँट गर्छ, प्रधानमन्त्री उप एक्सन लिन गर्दैन। अब फेक न्युज फैलाएका हो भने पनि आदि जनतामा विश्वास किन बसिया छ भन्दा नेतृत्वको योभन्दा अगाडिका हरेक ठुल्ठुला घटनामा संलग्न। तपाईँ हेर्नुहोस्, यो नै टेलिकमका चाहिँ अस्ति प्रचण्ड सरकार भएको बेलामा पनि आयो होइन, त्यो चाहिँ कर छुटका कुरा आयो नि हाम्रो चाहिँ यो मेरो उसको होइन। अब यस्ता घटना र गिरिबन्धु आयो होइन, यस्ता घटनाले गर्दा चाहिँ जनता जसले भ्रमै फैलाए पनि त्यसलाई सत्य मान्न तयार किन भइरहेका छन् भन्दा उहाँहरूप्रति पनि चरम नैराश्यता र अविश्वासको स्थिति सिर्जना भइरहेछ। यो एकदम व्यवस्थाको लागि, नेतृत्वको लागि र दलकै लागि दुःखद छ। यो हाम्रो लागि पनि दुःखद छ, किनभने उहाँहरूले त यस्तो हुनुपर्थ्यो, सरकारले जे भन्यो जनताले त्यसमा विश्वास लिएर अगाडि बढ्नु पर्थ्यो। सरकारको भन्दा एउटा व्यक्तिको त्यो पनि अब फल्ट गर्छ भने पनि उसको बरु विश्वास मान्छेले मान्न थाले। त्यो भने सरकारप्रति अविश्वासको स्थिति हो।
ईश्वरजी, देशमा युवाहरू बस्ने स्थितिको सिर्जना भएको छैन होइन, बाहिर जाने क्रम निकै तीव्र गतिले अगाडि बढिरहेको छ। फेरि बिचमा हामीले मानव तस्करका कुरा पनि निकै उठ्यो। तपाईँले भन्नुभयो हामी यो देशमै के गराउने, देशलाई समृद्धिको दिशातिर अगाडि बढाउने, यो घोषणापत्र जुन मेनिफेस्टो छ नि जनताको माझ तपाईँहरूले पेस गर्नुहुन्छ चुनाव अगाडि, त्यो मलाई लाग्छ हिजोका दिन चुनाव धेरै आए धेरै गए, त्यो रिपिटेसन मात्रै भएन र एउटा सिसिपसको स्टोरी छ नि, ढुङ्गा माथि लग्छ अब तल खस्छ, त्यो ठ्याक्कै।
होइन, यो नेपालमा युवाहरूलाई राख्नका निमित्त नेपालमा जुन वातावरण, व्यावसायिक वातावरण हुनु पर्यो, यहाँ रोजगारको कुराहरू छ।
ओके,
यहाँ अहिले यो सरकारले यी सबै कुराहरूलाई गरेर सबै कुराहरूलाई समेटेर एउटा देश कानुनसम्म चलाउन पनि पर्यो, देशमा विकासका कुराहरू पनि अगाडि बढाउनु पर्यो। यसका निमित्त सरकार लागिरहेको छ। सरकारमा अहिले नराम्रो काम धेरै कुराहरू उठेको छन् बाहिर सडकमा, तर केही कुराहरू भइ पनि रहेका छन्।
यसो हात खडा गर्न सकिँदैन, हामीले सकेनौँ, देशलाई विकसित बनाउन सकेनौँ, we are very sorry भनेर जनताको अगाडि यसो हात खडा गर्न सकिँदैन? कङ्ग्रेसले त्यो आँट राख्न सक्छ?
त्यस्तो कङ्ग्रेसको समयमा कामै नभएको भन्ने कुरा छैन, जति अपेक्षा गरेको त्यति नभएको होला।
ओके, काम भइरहेको छ।
तर अहिले यो सरकार आइसकेपछि यो अलिकति स्थिर सरकार पनि छ। यो सरकार आइसकेपछि स्वास्थ्य शिक्षा क्षेत्रमा केही सुधारका कार्यक्रमहरू आएका छन्। स्वास्थ्य क्षेत्रमा मात्रै पनि, स्वास्थ्य क्षेत्रमा अहिले लगत्तै
ओके, भनेपछि यो सरकार आयो उथल पुथलै हुन्छ, चिन्ता।
होइन, यस्तो छ, उहाँले भने यस्तो स्थिर सरकारको एउटा हामीले जुन परिकल्पना गरेका छौँ नि, अब यो सरकार चाहिँ हेर्नुहोस् एउटा स्थिरता दिने, संविधान संशोधन गरेर जान सक्नेतर्फ गयो भने यसले केही परिणाम जनतामा अलिकति निराशा चिर्ला। तर के छ भन्दा अब फेरि पनि सत्ता गठबन्धनकै जोड घटाउमा लाग्यो भोलि होइन, अब केपी शर्मा ओलीले आफ्नै ढङ्गले कार्यशैलीले काम गर्दै जानुभयो, काङ्ग्रेसले सहयोग नगर्ने स्थिति आयो भने त फेरि अस्थिर हुनसक्छ। तर अहिले तत्काल त्यो स्थिति देख्दैन, म पनि यो सरकार 84सम्मै जाने देख्छु। तर त्यो भनिरहँदा त्यहाँ त सत्ताको स्वार्थ छ नि दुईवटा दलबिच पनि। चुनावमा जाने बेलासम्म केपी ओलीले फेरि शेरबहादुर देउवालाई नदिने अवस्था पनि सिर्जना हुनसक्छ। फेरि कम्युनिस्ट कम्युनिस्ट एक, अब यहाँ त के छ भन्दा यो पछिल्लो यो जुन समानुपातिक निर्वाचन प्रणाली र यो संविधानको यो एउटा चाहिँ अहिले यो जुन हाम्रो यो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली भएन नि, त्यो कारण पनि धेरै अस्थिरताको बीजारोपण भइरहेको छ। यो संविधानबाट नै यो कुराहरू सिर्जना भइरहेको छ।
ओके, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख व्यवस्था हुनुपर्छ।
होइन होइन, त्यो नहुँदा अस्थिरता भइरहेको नि।
तपाईँ ठ्याक्कै प्रचण्डको लाइनमा आउनुभयो प्रचण्डजीको।
यो संसदीय व्यवस्थामा त हेर्नुहोस्, हिजो हामीले देख्यौँ 21 सिट हुने रासोपालाई पनि सबैले लिन तयार हुनु पर्यो।
उहाँहरू त मान्न तयार हुनुहुन्न नि ईश्वरजी। तपाईँले संसदीय व्यवस्थामा त निकै सौम्य यसरी प्रत्यक्षबाट आउँदै गर्दाखेरि
संसदीय व्यवस्था यही अन्तर्गत जाने, तर जुन समानुपातिक सिस्टम राख्ने प्रचलन आयो, जुन उद्देश्यका साथ समानुपातिक सिस्टम ल्याइएको थियो, तल्लो वर्गको मान्छेलाई माथि उकास्ने, महिला, दलित, जनजातिलाई जुन भूमिकामा दिने कुरामा समानुपातिक समावेशी कुरा राखिएको थियो, त्यसले त्यो क्षेत्रलाई समावेश गरेन भन्ने कुरा हाम्रो प्रश्न छ। हामी तल्लो लेयरको युवा नेपाली कङ्ग्रेसका काम गरिरहेका तमाम युवाहरूले यो कुरामा प्रश्न भनेका छौँ। जुन उद्देश्यका साथ यो समानुपातिक सिस्टम ल्याइएको छ, त्यसले न सरकार स्थिर रूपमा चल्न दियो, न त्यो क्षेत्रका मान्छेलाई समावेश गर्यो। हामी त प्रश्न छौँ नि, हामी त नेपाली कङ्ग्रेसले जुन मान्छेलाई चाहिँ समानुपातिकमा लिएर आउनुपर्ने थियो, खसारियामा प्रकाश शरण महतलाई लिएर आएको छ, महिला कोटामा आर्जु राणा लिएर आएको छ, दलितको समुदायमा तल्लो लेयरको मान्छे आउनुपर्ने ठाउँमा पार्टीको सहमहामन्त्री भइसकेका पटक पटक सांसद भएको जीवन परियार लिएर आएको छ। यो गलत छ। हामीले पार्टीभित्र उठाएका छौँ।
ओके
पार्टीभित्र हामीले अघिल्लो अधिवेशनमा पनि यो कुरा उठायौँ। आउँदो अधिवेशनमा जुन मिसन 84 भनेर अहिले बाहिर हल्ला भइरहेको छ, त्योभन्दा अगाडि हामीले पार्टीको अधिवेशनमा यी कुरा सबै कुरालाई उठाएर हामी लैजाने तयारीमा छौँ, तर्खरमा छौँ। यो कुरा हामी परिणाममा पुर्याउँछौँ।
ओके, रिजर्भेसन कोटा जायज छ, तर गलत पात्रहरू त्यहाँ चाहिँ
त्यो ढङ्गको रिजर्भेसन कोटाले संसद चलाउन पनि उपयुक्त देखिएन। त्यसलाई राष्ट्रिय सभामा लैजाने काङ्ग्रेस एमालेको जुन सहमति भएको छ, राष्ट्रिय सभालाई त्यो मापदण्ड त्यहाँ लैजाने, तर प्रत्यक्ष गएकै मान्छेहरूले चाहिँ सरकार चलाउन दियो भने सरकार स्थिर सरकार पनि आउँछ।
ओके
तर समानुपातिकमा 4 सिट प्रत्यक्षमा जितेको छ, समानुपातिकमा केही सिट जितेको छ, कोही कुनै कुनै ठुला दलको पनि बहुमत नआउँदाखेरि यो प्रचण्ड तेस्रो दल भएको मान्छेले अहिले जुन रोइलो गरिरहनु भएको छ सडकमा गएर, उहाँलाई तृतीय भएको मान्छेलाई पनि सरकार चलाउन पाउनुपर्ने। जनताको जनमत एकातिर छ, तर उहाँको आकाङ्क्षाले, व्यक्तिगत आकाङ्क्षाले सरकार चलाउन पाइँदैन नि।
भनेपछि प्रचण्डजीले जुन भन्नुभयो प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख व्यवस्था, त्यो उहाँको रोदन हो। त्यसो भए सरकारमा भएपछि उहाँले त्यो आवाज उठाउनुहुन्न भयो।
उहाँको रोदन हो। सरकारबाट बाहिर निस्किने लगत्तै उहाँको यो रोदन हो।
ओके, कञ्चन सर,
अब यस्तो हेर्नुहोस्, यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति संशोधन गर्न 2/3 चाहिन्छ। अहिलेकै सरकारसँग पनि 2/3 पुगिराखेको अवस्था छैन।
सम्भव छैन यो अहिले
अर्को सुन्नुहोस् के छ भन्दा अब अहिले ठुला दलका शीर्ष नेताहरू यति अलोकप्रिय भइराख्नु भएको छ उहाँहरू, होइन? अब उहाँहरू नै प्रत्यक्ष कार्यकारीमा जान खोज्नुहुन्न, होइन?
जित्ने सम्भावना कुनै पनि छैन।
उहाँहरू जान खोज्नुहुन्न।
भनेको एमाले कङ्ग्रेस माओवादीबाट जोसुकै क्यान्डिडेट आयो भने पनि जित्ने सम्भावना न्यून छ।
प्रत्यक्षमा जनताले त बरु बालेन जस्ता युवा आयो भने भोट हालिदिने अवस्था बन्यो यहाँ त, त्यो डर छ।
त्यसमा बरु बाले ओके, भनेपछि डर भएकै हो सर, डर छ है सर तपाईँहरूको मनमा है?
हाम्रो शीर्षस्थ नेताहरूको विषयमा बाहिर जे कुरा उठेको छ उहाँहरूले आँट नगर्नु भयो होला, आफ्नो ठाउँ होला। तर नेपाली कङ्ग्रेस अहिलेसम्मको धारणा भनेको नेपाली कङ्ग्रेस संसदीय अभ्यासबाटै आएको पार्टी, संसदीय अभ्यासबाटै त्यहीँबाट कार्यकारी प्रधानमन्त्री त्यही प्रक्रियाबाट अगाडि बढाउने, तर यो समानुपातिक कोटालाई चाहिँ एउटा अर्कै परिमार्जित गरेर राष्ट्रिय सभामा लैजाने भन्ने जुन कङ्ग्रेसले र एमालेको जुन यो सरकार बन्दाखेरि एउटा सहमति पनि छ, त्यसलाई कार्यान्वयन गराउन सकियो भनेदेखि यही विधि यही प्रक्रियाबाट यो देशलाई निकास दिन सकिन्छ भन्ने कुरामा हामी प्रश्न छौँ।
ओके, होइन होइन होइन, ईश्वरजी, पार्टीभित्र महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माहरू यङ युवाहरू छन्, खै त प्राइम मिनिस्टरको लागि उहाँहरू योग्य हुनुहुन्न क्यान्डिडेटको लागि?
यो प्रक्रिया हुन्छ।
त्यसो भए
उहाँ हाम्रो महामन्त्री गगन थापा संसदीय दलमा निर्वाचन लड्नुभयो,
एउटै व्यक्ति धेरै पटक चाहिँ प्रधानमन्त्री बन्न पाउने प्रक्रिया ठिक छ, तर पार्टीभित्रको चाहिँ युवा जसले जो प्रति जनताको अलिकति आशा भरोसा छ उहाँलाई चाहिँ क्यान्डिडेटको रूपमा सार्न सकिँदैन ईश्वरजी?
यो पार्टीभित्र लडाइँ भइरहेको छ, यही कुराको लडाइँ हामी पार्टीभित्र लडिरहेका छौँ।
ओके
महामन्त्रीज्यूले आँट गर्नुभयो तर भोट पुगेन, आँट पुग्यो तर भोट पुगेन। आउँदो निर्वाचनमा जुन महामन्त्रीज्यू पार्टी सभापतिको लागि लबिङ गरिरहनु भएको छ, पार्टी नेपाली कङ्ग्रेसको अहिलेको शेरबहादुर देउपा जसले पार्टी टिकट उहाँले नै वितरण गर्नुभयो, समानुपातिकमा पनि अधिकांश उहाँले नै मान्छे राख्नुभयो, संसदीय दलमा उहाँले चुनाव जित्नुभयो। हाम्रो नेपाली कङ्ग्रेसभित्र जो संसदीय दलको नेता भयो
ओके, भनेपछि नेपाली काङ्ग्रेसभित्र पनि एउटा किसिमको लडाइँ लडिराख्नु भएको छ होइन तपाईँहरू?
त्यो छ।
ओके, र कञ्चन सर, तपाईँ अलिकति भए पनि राजनीतिक दलका नेतृत्व, पुराना दलका नेताहरू र यो देशको राजनीतिक अवस्थालाई नजिकबाट निहालिराख्नु भएको छ होइन? साँच्चै एमाले कङ्ग्रेस माओवादीप्रति सन्तुष्ट छन् जनता?
अब हेर्नुहोस्, अहिले पछिल्लो समय के देखिन्छ भन्दा
उहाँहरू गलत ट्र्याकमा हुनुहुन्छ भन्नेमा हो के हो खास?
होइन, गलत ट्र्याकमा। हेर्नुहोस्, पार्टी भनेकै सुन्नुहोस् न, यस्तो हेर्नुहोस् न, पार्टी भनेकै त्यहाँभित्रै प्रजातन्त्र छैन।
गलत ट्र्याक ठ्याक्कै गलतमै हुनुहुन्छ होइन? ओके,
हेर्नुहोस्, नेपाली काङ्ग्रेस पनि त्यहाँ शेरबहादुर देउवाको एकलौटी छ, अझ शेरबहादुर देउवाको पनि मिसेसका कुरा आउँछन् कतिपय अवस्थामा, होइन, हाम्रो परराष्ट्र मन्त्रीज्यूका। भनेपछि त्यहाँभित्र नि अब गगन विश्वप्रकाश जस्ता युवा व्यक्तित्व त्यो चुनेर आउने धेरै गाह्रो छ। योभन्दा पछिल्लोचोटि पनि देख्दिनँ म, होइन, त्यहाँ देउबाले चाहेको मान्छे आउने देखिन्छ। अब हेर्नुहोस्, केपी ओली होइन, आन्तरिक लडाइँ छ तर दलीय रिजल्ट आउने देख्दिनँ।
होइन, उहाँहरूको आन्तरिक लडाइँ पनि छ, त्यो रिजल्ट आउला त लाग्छ तपाईँलाई? आउँदैन। किन आउँदैन?
दलीय व्यवस्था यस्तो छ कि सुन्नुहोस् न, होइन, त्यहाँ नेतृत्वको प्रधान छ।
किन आउँदैन?
तपाईँको हेर्नुहोस्, काङ्ग्रेस भने शेरबहादुर देउवा हो अहिले, कम्युनिस्ट भने हेर्नुहोस् एमालेको केपी ओली हो, केपी ओली बाहेक त्यहाँका योगेश भट्टराईहरू जस्ता ऊ पछि लागेर बोले मात्रै हो, नत्र स्थान छैन।
ओके
कति भीमरावलहरू निकाल्ने हामीले देख्यौँ। अब हेर्नुहोस्, प्रचण्ड त एकलौटी प्रचण्डकै हो, पार्टी नै प्रचण्डको हो, त्यहाँ 5 टुक्रा भएर गए पनि प्रचण्डको बाहेक चल्दैन। र पछिल्लो समय गठन भएको रासोपा पनि रवि बाहेक चाहिँ अरूको चलेन भने यो एक व्यक्ति भएर पछाडि गयो भने पार्टी पद्धति नै फेल हुन्छ र यो पार्टी पद्धतिले राम्रो काम गर्न सक्दैन भन्ने हाम्रो चाहिँ अनुभव हो।
ओके, जसो ईश्वरजी यही तरिकाले अगाडि बढ्ने भने 84मा त अझै खस्किने देखिन्छ नि त शीर्ष दलहरू त, जनमत खस्किने सम्भावना भोलि। जस्तो तपाईँहरू आन्तरिक रूपले लडिराख्नु भएको छ, पार्टी नेतृत्वले चाहिँ नसुनिदिने, यो कुरालाई गम्भीरताका साथ पार्टीभित्र पनि एउटा समीक्षा बहस भएन, नहुँदै जाने हो। यही गतिमा तपाईँहरू अगाडि बढ्ने हो भने भोलि अर्कै व्यक्ति आएर एउटा जो जनताले अर्कै व्यक्तिलाई चाहिँ चुज गरिसकेको अवस्था पनि हुनसक्छ नि। भोलि तपाईँहरू त हेरे हुने स्थितिको सिर्जना हुनसक्छ, लाग्दैन त्यस्तो?
हाम्रा शीर्षस्थ नेताहरूलाई जुन सरकार चलाउनु भयो, पार्टी चलाउनु भयो, उहाँहरूप्रति जनता निराश छन्, त्यो कुरा पक्कै नै हो।
ओके ओके,
तर सिस्टम के छ, पार्टीबाट उहाँहरू निर्वाचित भइरहनु भएको छ पटक पटक, तर हामी यसको चेन्जको पक्षमा पार्टीभित्र लडाइँ लडिरहेका छौँ। हाम्रो पार्टीभित्र बहुमत नपुगेको अवस्था हो। तर अबको अधिवेशनमा पनि नेपाली कङ्ग्रेस यही अवस्थामा रहन्छ भन्ने पक्षमा हामी छैनौँ, बिल्कुल चेन्ज हुन्छ। अहिले पार्टीका महामन्त्रीहरू दुईजना युवा जुझारु युवा महामन्त्रीहरू आउनुभएको छ, उहाँहरूको सल्लाह सुझाव अनुसार उहाँ एकजनाकै नेतृत्वमा पुग्नुहुन्छ, पार्टीलाई सुधार गर्नुहुन्छ। 84मा जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेस बिना त यो मुलुकमा कुनै परिवर्तन भएको छैन,
ओके, भनेपछि गगन थापालाई प्रधानमन्त्रीको क्यान्डिडेट सहित तपाईँहरू चुनावमा उभिनुहुन्छ होइन 84को, कुनै शङ्का छ?
छैन। त्यसमा गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँले एउटा युवाहरू सबै नेपाली कङ्ग्रेसमा अहिले देखेका तमाम शेरबहादुर देउवाभित्रका अहिलेको अधिवेशनमा जितेर आउनुभएका तमाम युवाहरू पनि गगनको नेतृत्वमा अब नेपाली कङ्ग्रेस चल्नुपर्छ भन्ने कुरामा प्रश्न हुनुहुन्छ।
छैन। रवि बालेनहरूको जुन राजनीतिक रूपले आक्रामक शैली देखिँदैछ होइन, बालेन पनि भोलि राजनीतिमा आउने भन्ने कुरा बहसको विषय बन्या छ। भनेपछि गगन थापालाई उहाँहरूप्रति डर छैन।
बालेनको कुरा त काठमाडौँ सहर हेरेर देखे हेर्नुहोस्, नेपाली कङ्ग्रेसका नेतृत्वलाई, युवा नेतृत्वलाई कुनै अहिले आएको साना दलका भनौँ या स्वतन्त्रको कोही कुनै कसैको हामीप्रति, उहाँहरूप्रति हाम्रो डर छैन। अहिले देखियो रविको विषयमा प्रश्न देखियो, रवि अनुसन्धानको क्रममा जेलभित्र हुनुहुन्छ, तर उहाँभित्रका मानिसहरू, उहाँका दलका साथीहरू के भन्नुहुन्छ भने रगत रहेसम्म उहीँ सभापति।
चौथो शक्ति त हो नि सर, चौथो शक्ति हो नि त रासोपा, मान्नुहुन्छ नि होइन?
त्यो त निर्वाचनको प्रक्रियाबाट
जनताले स्वीकार गरिसकेपछि, अनुमोदन गरिसकेपछि केही लाग्छ?
त्यो
लाग्दैन नि।
त्यो आइसकेलाई त मान्न परिहाल्छ।
त आइसकेका कुरालाई हामी मान्छौँ। अर्को कुरा बालेनको कुरा आएको छ, काठमाडौँ सहरमा हामी पनि आवाज जावत गर्छौँ, तर काठमाडौँमा उहाँको स्ट्याटस बेलुका आउँछ, काम दिनमा केही हुँदैन।
ओके, बालेनले कामै गरेनन्।
15, 18, 20, 25% भन्दा यहाँको बजेट कार्यान्वयन भएको छैन। उहाँको जिम्मा त 100मा 100 बजेट कार्यान्वयन गराउनु पर्यो, यहाँको सुशासन गर्नु पर्यो, काठमाडौँलाई विकास गर्नु पर्यो। उहाँकोमा भएको बजेट किन उहाँले के अरे कार्यान्वयन गराउन सक्नुभएको छैन?
ईश्वरजी, तपाईँले कन्ट्रोभर्सियल कुरा गर्नुभयो नि। दिनभरि काम गर्दै होलान् बालेनज्यू, काम गरिराख्नु भएको छ भनेर जनताले तारिफ गरिरहेका छन्। तपाईँलाई थाहा छ सञ्जालमा उहाँको जतिको चर्चा कुनै नेतृत्वको छ पछिल्लो समयमा? छैन नि।
सामाजिक
सामाजिक सञ्जाललाई
सञ्जालमा हेर्ने हो भने यो देशमा कि रवि ठिक कि बालेन ठिक, तर वास्तविक काम भएको छ कि छैन उहाँहरूबाट?
भनेपछि बालेन शाहले साँझ मात्रै स्ट्याटस राख्छन् भन्नुको तात्पर्य के हो? ठ्याक्कै त्यो स्पष्ट पार्नुहोस् है, क्लियर।
बेलुका उहाँको स्ट्याटस आउँछ, यो देशमा सुशासन कायमको भन्दा पनि एउटा नेता लक्षित उहाँले गाली गर्नुहुन्छ, एउटा स्ट्याटस लेख्नुहुन्छ, तर उहाँको धर्म के हो, उहाँको कर्म के हो? यो यत्रो महानगरको मेयर भइसकेपछि उहाँले निभाउनु पर्ने कर्तव्य के हो? त्यो कर्तव्यबाट विमुख भएको कुरामा चाहिँ उहाँका अनुयायीहरूले कहीँ लेखेको देखिँदैन।
ओके, विमुख भएकै हो त सर, कामै गर्नु भएन भन्ने कुरा आयो नि त निकै।
होइन, यस्तो छ हेर्नुहोस्, बालेनको चाहिँ के छ भन्दा उहाँको कार्यशैली कतिपय कुरामा फास्टमा गएको छ, त्यहाँ कतिपय कानुनी प्रक्रिया मिट नभएको विषयमा उहाँहरू मुद्दाहरू पनि परेको छ।
ओके,
जसरी अहिले चाहिँ अवैध संरचना हटाउने
होइन, सरकारले काम गर्न दिएनन् भनेर त स्ट्याटस लेखेकै कुरा छ त, त्यहाँ न्युजमै आएको कुरा छ त्यो त ईश्वरजीले पढ्नुभयो होला नि।
होइन, त्यो त हेर्नु सरकारले जस्तो गौशालामा हस्तक्षेप गर्यो,
सरकारले काठमाडौँको फोहोर व्यवस्थापनको लागि सरकारले हामीलाई काम गर्न दिएन, तपाईँहरू त सरकार हो नि, कङ्ग्रेस पनि हो, ठुलो शक्ति हो, कङ्ग्रेस गठबन्धनको नेतृत्व गरिरहेको छ।
उहाँ एउटा तहको सरकारको नेतृत्वमा हुनुहुन्छ। सरकार भनेको बालेन पनि सरकारभित्र हो क्या, Balen चाहिँ छुट्टै होइन, बालेन छुट्टै होइन, हर्क साम्पाङ छुट्टै होइन।
You should be responsive.
यो केपी ओली नेतृत्वमा रहेको सरकारको एउटा तह हो उहाँहरू पनि, उहाँहरू स्थानीय सरकारको प्रमुख हो।
Okay, होइन, ठ्याक्कै तपाईँ मान्न तयार हुनुहुन्छ?
तर यस्तो हेर्नुहोस् अहिले
ईश्वरजीले भन्नुभयो बालेनले काम गरेनन्, साँझ स्ट्याटस हाल्नुहुन्छ, व्यक्तिलाई प्रहार गर्नुहुन्छ।
होइन, उहाँको कुरा म सहमत छैन। उहाँको कुरामा म सहमत किन छैन भने अहिले सङ्घीय सुन्नु छैन, सङ्घीय सरकारले स्थानीय सरकारलाई सहयोग गरिराखेको छैन।
ओके, सहमत हुनुहुन्न होइन तपाईँ? ओके
एउटा त्यो हामीले पशुपति गौशाला प्रकरणमा पनि देख्यौँ, न्यु रोडको सडकमा पनि देख्यौँ, त्यो क्षेत्राधिकार त सडक उसको थियो नि, स्थानीय सरकारको थियो नि, त्यो उसले स्वतन्त्र काम गर्न रोक्यो, पछि अदालतले दिएपछि फेरि बढ्यो होइन।
ओके,
अब अहिले हेर्नुहोस् गौशालामा फेरि प्रहरी र ऊ भएर त गौशालाको अवैध संरचना त्यो हटाए होइन, भने मतलब त्यो जुन एग्रिमेन्ट चाहिँ कार्यान्वयन भयो। भनेपछि बालेनले साना साना कामहरू एकदम सुधार गरेको छ।
ओके, साना साना कामहरू फत्तै गर्नुभएको छ, तर उहाँले देख्नु भएन।
अब सङ्घीय सरकार जस्तो ठुलो निर्णय त कहाँ गर्न सक्छन् होइन।
ओके, कङ्ग्रेसले देखेन भन्ने पक्षमा होइन,
काङ्ग्रेस भन्दा नि अझ एमाले त बढी देखाएको छ नि।
बालेनले गरेको हिजो मात्रै गौशाला
कङ्ग्रेस एमाले अहिलेको सरकारले देखेन
उसले आफ्नो क्षमता अनुसार काम गरिराखेको छ बालेनले।
होइन, किन अलि झुटो बोल्न मिल्छ?
त्यो नै होइन, बालेनले गरेको काममा सही कामको निमित्त गौशालामा
नेसनल मिडियामा हुनुहुन्छ तपाईँ। ईश्वरजी, तपाईँले भन्नुभयो बालेन शाहले काम गरेनन्, साँझ हाम्रा नेताहरूलाई प्रहार गर्दैछन्, यो सही छैन, हो नि होइन?
उहाँले गलत कुरा उठाउनु भएको छ भने त्यसमा हाम्रो पूर्ण सहमत, तर उहाँ जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारी अनुसार उहाँको काम भएको हामी सन्तुष्ट छैनौँ।
ओके
महानगरमा यही गतिविधिको काम हुने होइन।
अघिल्लो वर्ष पनि 28-30% भन्दा बजेट कार्यान्वयन भएको छैन। यो वर्ष पनि उहाँको गतिविधि विकास गर्ने, यो काठमाडौँ महानगरलाई चम्काउने भन्दा पनि उहाँ चाहिँ यो पुराना नेताहरू मात्रै खराब छन् भनेर पुरानालाई मात्रै दोष लाएर नयाँले काम गर्नु पर्दैन।
यो त साँच्चै साँच्चै ईश्वरजी, त्यसो भए तपाईँ एउटा स्वतन्त्र युवा एउटा मेयरसँग डराइराख्नु भएको छ होइन? यो देशको एब्सोल्युट पावर जो हातमा छ, तपाईँ त एउटा केन्द्रको शक्ति हो नि होइन?
उहाँसँग केही डर, उहाँ 84मा आएर
अहिले त सरकारको चाबी सबै तपाईँहरूको हातमा छ, तपाईँ एउटा महानगरको मेयरसँग डराइराख्नु भएको छ।
उहाँ हामी उहाँसँग कुनै डर पैदा गरेको होइनौँ।
हो सर, हो, एम I right?
उहाँलाई
होइन, यस्तो छ, यस्तो आगामी चुनावमा नि बालेन प्रविधिका मान्छेहरू धेरै ठाउँमा उदय हुनेवाला छन् होइन।
होइन, किनभने
ठुला राजनीतिक दललाई स्वतन्त्र अभियान अथवा स्वतन्त्र व्यक्तिहरूले कुनै न कुनै रूपमा निस्तेज पार्ने अवस्था सिर्जना भएको छ। किनभने उहाँहरूको दलमा पनि एउटा प्रजातान्त्रिक एउटा युवाहरू आउने अवस्था पनि छैन र दलमा हेर्नुहोस् भ्रष्टाचार संस्थागत भइरहेको छ, दानको नाममा भन्नुहोस्, तपाईँ निर्णयको नाममा भन्नुहोस् होइन, विधिवत भ्रष्टाचार भइरहेको छ। त्योतर्फ अख्तियारले पनि प्रश्न उठाउन सकेका छैन र दलका तलका कार्यकर्ता त भक्तिगानक मात्रै गाएर हिँडेका छन्। त्यो गर्दा आम जनता चाहिँ स्वतन्त्र व्यक्तिले बरु चाहिँ निष्पक्ष काम गर्छ होइन, कार्यकर्ता पालन पोषण गर्नु पर्दैन भनेर पनि स्वतन्त्र व्यक्तिप्रति आधा जनमास अहिले पनि लगाव छ। हेर्नुहोस् त्यो रविको समर्थनमा अहिले व्यक्तिहरू आएका पनि त्यो स्वतन्त्र व्यक्तिको र स्वतन्त्र अभियान दलको चाहिँ खिलाफका व्यक्तिहरू आइरहेका छन्। मनस्थिति ठुला दलले आर्थिक विकास गरेनन् भन्ने सोचाइका मान्छेहरू नै धेरै सपोर्टमा आइरहेछ। त्यहाँ रासोपाका ठेट कार्यकर्ता भन्दा पनि अरूले सपोर्ट गर्नुको कारण त्यो हो,
ओके, त्यो 79को आम निर्वाचन पछिको रिजल्टले देखाएअनुसार रासोपालाई चौथो शक्ति बनायो होइन? त्योभन्दा अगाडि त कङ्ग्रेस, एमाले, माओवादीले त्यो सपनै देखाएको थिएन नि होइन? यत्रो चौथो शक्ति हुन्छ, रविहरू आउँछन्, उदाउँछन्। ईश्वरजी भनेपछि र अब त्यहाँबाट तपाईँले के पाठ सिक्नुभयो भने बालेनहरूले अब हामीलाई तह लाउँछ,
त्यो त कसैले पनि सोचेको थिएन।
यो हाम्रो नेतृत्वको बालेनहरूको उदय कहाँ भयो भन्दाखेरि हाम्रो नेतृत्वको गलत
त्यसैले अहिले काम गर्न नदिउँ, रोकिदिउँ, सरकारले रोक्ने ठाउँमा रोकोस् भन्ने पक्षमा होइन, त्यही हो।
होइन, बालेनहरू जस्तो व्यक्तिहरूको उदय कहाँ भयो भने हाम्रो नेताहरूको गलत निर्णयमा पनि भयो त्यो मलाई लाग्छ।
ओके, अन्तिममा स्वीकार गर्नुहुन्छ होइन देश भयो।
त्यही कारण त हो त।
महानगरमा टिकट वितरणमा जुन नेताहरूले गर्नुभयो निर्णय, त्यो निर्णयमा जनताहरू असन्तुष्ट थिए, नेताका वरिपरि भएका।
ओके,
अहिले मैले समानुपातिक सिस्टम ठिक छैन,
भनेपछि काङ्ग्रेस पार्टीले चाहेको क्यान्डिडेट त्यहाँ उठेन, व्यक्तिले चाहेको क्यान्डिडेट उठ्यो होइन? त्यही ठ्याक्कै स्वीकार, अब सुधारको बाटोमा जाने नजाने अन्तिममा छौँ हामी।
त्यो कुरा जनताले बुझे। त्यो विषयमा होइन, त्यो कुरामा मैले अघि नै भने जुन समानुपातिक सिस्टममा आफ्ना मान्छेहरू भर्ती गर्ने, सत्ता पार्टीको सत्तामा आफ्नो हातमा पुगेपछि टिकट वितरणमा त्यही खाले लाद्ने प्रवृत्ति जनताले अब स्वीकार्न छोडे।
ओके, हजुर, ओके। कञ्चनजी, जाँदा जाँदै रवि लामिछानेको अब के हुन्छ त? किन तपाईँलाई धेरै कुराहरू थाहा छ।
अब
तपाईँले भन्नुभयो एउटा यो जुन तरिकाले ठेल्न खोजिँदैछ रविमाथि प्रतिशोध पनि छ भन्ने कुरा पनि तपाईँले उठाउनु भएको छ है। ठ्याक्कै जाँदा जाँदै के हुन्छ अब?
हेर्नुहोस्, यो संसदमा कुरा उठेदेखि कुनै कुनै रूपमा स्वतन्त्र अभियान र पार्टीलाई पनि त्यो ठुला दलले माइनस गर्न खोजेकै हो र एउटा अच्छा मसला चाहिँ सहकारीको पाए।
ओके
अब यो सहकारीको सवालमा के छ भने संसदीय समितिको प्रतिवेदन, प्रहरी प्रमुख प्रचण्ड, पहिलाका पुष्पकमल दाहाल होइन, अहिलेका प्रधानमन्त्री संसदमा बोलेका कुरा ब्याग्रलिटी आइरहेका छन्। यो विषयमा नि हामी नजाउँ। अब कुरा चाहिँ म के देख्छु भन्दा सरकारले अनुसन्धान गर्दै जाँदा सम्पत्ति शुद्धिकरणसम्म पुग्दा चाहिँ कुनै रूपमा रविलाई पनि अप्ठ्यारो पर्छ कि भन्ने पनि देखिन्छ होइन। अब त्यो तर अब अहिले सहकारी प्रकरणमा थप प्रमाणहरू आएनन् भने त्यहाँ दोषी अहिलेसम्म देखिँदैन। अब थप प्रमाण आयो भने अब त्यो भन्न सकिन्न, यो अनुसन्धानको विषय भएको भएर अब अदालतमा कसरी अभियोजन आउँछ, कुन दफा लाएर आउँछ, त्यसकारण धेरै कुरा चाहिँ अदालतमा गएपछि निर्कुल हुन्छ, बाँकी कुरा अदालतको फैसलाबाट मात्रै यसको चाहिँ निर्कुल हुन्छ। यो आन्दोलनको पनि अन्त्य हुन्छ र सरकार पनि विवादित हुँदैन। रासोपाले त भोलि संसद खोल्यो भने पनि त्यहाँ प्रदर्शन गर्छ होइन, त्योबाट चाहिँ अन्त्य हुनको लागि अदालतमा चाँडै मुद्दा लगाएर प्रहरी प्रशासनले यसलाई टुङ्गाउनुपर्छ।
ओके, ईश्वरजी र कञ्चनजी दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई नै हार्दिक आभार।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.